चाहिँ म यहाँ अमेरिकामा केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ।
अब हरेक कुरा उसको लोकेसन चाहिँ देखिरहेछ कि त्यो पाकिस्तानी केटाको हरेक टाइम गएको लोकेसन देखिरहेछ। यो लोकेसन चाहिँ मलाई सोध्थ्यो काम गर्ने ठाउँको लोकेसन हो कि के हो सोचिरहेको थिएँ।
दर्शक सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग निकै भाइरल विषय
जब मैले युएसबाट त्यो लोकेसन लगाएर पत्ता लगायो, त्यो लोकेसन चाहिँ फेरि त्यो पाकिस्तानीको लोकेसन रहेछ कि हरेक टाइम त्यहाँ गइरहेको, म चाहिँ काममा गइरहेको कि के हो कि भनेर सोचिरहेको थिएँ। तर त्यस्तो हो। अनि जब मैले यो कुरा उसलाई भने यस्तो किन गरेर के हो भनेपछि उसले चाहिँ पुरै टोटल्ली त्यसपछि चाहिँ उसले चाहिँ कटअपै गरिदियो कि त्यसपछि चाहिँ कुराकानी।
तपाईँले पनि त्यो भिडियोहरू देख्नुभयो होला।
जुनमा चाहिँ त्यो केटाले चाहिँ मलाई $1000 चाहिँ पठाएको छ। त्यो के हो कुरा भन्दाखेरि म भन्छु, मेरो कलेजको फी तिर्नुपर्ने थियो, मलाई गाह्रो भएको थियो।
एकजना पति नै भनौँ न, उहाँले चाहिँ अब सुशीलको छोरी अमेरिका पठाइसकेपछि परेको कुरा यो विषयलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अनि मैले उसँग चाहिँ सापट्टि मागेर, मलाई त्यतिखेर अर्जेन्टली चाहिएको थियो, मैले उसँग सापट्टि मागेर अनि उसले मलाई मेरो अकाउन्टमा पैसा पठाएको। अनि उसलाई मैले भोलिपल्ट नै क्यास पैसा उसलाई मैले $1000 उसले मलाई पठायो, $1000 नै मैले उसलाई क्यास दिएको।
चलिरहेको छ।
अब उसको पैसा फिर्ता गर भन्ने कुरा भएको छ, उसको पैसा खायो रे उ गर्यो भन्नुभएको छ। अनि त्यो कुरा पनि म हजुरहरूलाई भन्छु, त्यसको आन्सर पनि म दिन्छु हजुरहरूलाई।
दर्शकवृन्द सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग पछिल्लो समय निकै नै भाइरल विषय जुन
हामी दुईजना फ्यामिलीले बसेर नै सबै चिज गरेरै हामीले डिसिजन बनाएर उसको पैसा रिटर्न गरिदिने भनेर भनेको।
मैले दुवै केटाकेटीकै भर्सन हेरिसकेको छु, उहाँहरू दुइटाले भिडियो निकालिरहनु भएको छ।
के लाग्यो तपाईँलाई चाहिँ? जस्तै केटाको पनि सुन्नुभयो होला होइन, केटी पक्षको पनि सुन्नुभयो होइन,
मलाई यस्तो चिजमा बोल्न किन मन लाग्दैन भने होइन, यो त्यो उनीहरूले मात्रै
जति पनि योगेन्द्र भट्टले जति पनि उहाँको पति भनौँ न, योगेन्द्र भट्टले जति आरोप लाउनु भएको छ उहाँले खण्डन गर्नुभएको छ, उहाँले सबै झुट बोल्नुभयो भन्नुभएको छ।
खण्डन गर्नुभएको छ, उहाँले झुट बोल्नु भन्नुभएको छ। अब उनीहरूले मात्र पैसा हाले होइन, आधी पैसा मेरो घर परिवारले नै हाले भन्नुभएको छ नि त। ल ठिक छ, आधी हाले होला उहाँको भट्ट के अरे भट्टजी रे हाम्रो पनेरुजीको परिवारले, तर आधी भए नि त्यो उहाँको श्रीमानको परिवारले हाल्नु त हालेको रहेछ नि त होइन, पठाउनु त पठा हो नि त होइन।
योगेन्द्र
केटाले भनेको छ कि होइन, यहाँको सबै त्यो के के ल्याङ्ग्वेज पढ्नेदेखि लिएर के के यहाँ डकुमेन्ट मिलाउनेदेखि लिएर सब उसले गरे भनेको छ नि त होइन। उता पठायो, उता गएर के पाकिस्तानीसँग कुरा जोडेको छ के अरे होइन, पाकिस्तानी केटासँग। धोकालाई म धोकै भन्छु के, तिमीलाई डराउने नडराउने कुरा गऱ्यो होइन, बोल्ने कुरामा म बोलिदिन्छु, सत्य कुरा बोलिदिने हो म, आफूलाई मनमा लागेको कुरा बोल्ने होइन। धोका भने धोका हो, धोकै भन्छु म यसलाई।
रश्मि पनि अलिक धोकै दिया हो नि त।
अहिले आएर होइन उनीहरूले आधी मात्र पैसा हाल्यो भन्न मिल्दैन क्या, यसलाई धोकै भन्छ। आधा के होइन, एकै रुपियाँ नहाल्यो भए पनि त उसको श्रीमती त श्रीमती हो नि त, लोग्ने स्वास्नी भने के हो त होइन। अनि अहिले अमेरिका पुगेपछि होइन नेपाल मलाई मन पर्दैन, नेपाली मान्छे मलाई मन पर्दैन त्यो भन्ने कुरा आइरहेछ नि त, त्यो कुरो भन्न मिल्दैन क्या। उहाँको श्रीमान पनि मान्छे नै हो, उहाँको पाकिस्तानी पनि मान्छे नै हो। खै मलाई के खै के हो के हो होइन, यो दुबईमा गएका केटीहरूले पनि होइन, यो पाकिस्तानीहरू यो कता कता मान्छेसँग हिँड्दा देखिरहेको हुन्छु होइन, कति मान्छे मेरो साथीहरूको पनि परेको छ के, यो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुने हो कि मन।
के दाइ? ए
तिमीले के सोच्यौ?
मैले मनै सोचेको।
त्यही त, नेपालीहरूको मन पनि ठुलै हुन्छ नि यार। हामी नेपाली होइन संसारमा
होइन, उहाँहरू मान्छे पनि ठुलो, अलि नेपालीभन्दा अलिक ठुलै हुन्छन् क्या पाकिस्तानीहरू, त्यही भएर होला।
होइन, पाकिस्तानीभन्दा ठुलो पनि हाम्रो नेपालमा छ। राजेश हमाल कोही भन्दा सानो छ र होइन, हाम्रो रमित ढुङ्गाना कोही भन्दा सानो छ र होइन।
सबै राजेश हमाल जत्रो छैन नि दाइ, सबै जयकिसन बस्नेत जत्रो छैनन्।
नर्मल अझ मेरो पनि त्यति हाइट त छैन होइन, अब त्यही पनि पुग्न पुग 6 फिट त म पनि छु होइन। अब खै अब विदेशमा कति मान्छेहरू होइन, मैले चिनेकै कति मोडलहरू पनि छन् के, दुबई जान्छन् 3 महिनाको लागि जान्छन् होइन, 3 महिनामा पुरै चेन्ज भएर आइसकेको हुन्छ के। कतिको मैले त्यहाँबाट त्यो छुटेको देखाएको छु के, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ नि, लिभिङ रिलेसनमै बसिरहेको मान्छे नि होइन, दुबईबाट केटी फर्केपछि सिद्धियो के, खै के हुन्छ पनि त खै।
के रे?
अनि केटाहरूलाई सोध्छु कि अब केटी पनि साथी हुन्छ केटा पनि साथी हुन्छ होइन, के भन्दा त्यो पाकिस्तानीसँग लाग्यो भन्छ होइन, पाकिस्तानीलाई दोष आइरहन्छ क्या दुबईतिर पनि, दुबईतिर अलिकति पाकिस्तानी नै बढी हुन्छ नि त। अनि त्यो बेला नि म भन्थेँ कि केटीहरूलाई पनि भन्थेँ कि
अहिले त अमेरिकामा पनि पाकिस्तानीसँग दोष लाग्यो नि।
अमेरिकामा पनि त्यही भयो। अनि मैले त्यो कति मेरो अब नाम लिँदैन मिल्दैन, कति चर्चित मान्छेहरू पनि छन् क्या, मोडल कलाकारहरू होइन। अनि म केटीहरूलाई पनि सोध्दा हुन्छ क्या, मानिलिउँ तिम्रो गर्लफ्रेन्ड भयो, तिम्रो लभ पर्दा त हामी सँगै मलाई भनिरहेको हुन्थ्यो नि त, अनि छुटेपछि नि मलाई दुखेर बसिरहेको हुन्थ्यो यार, मलाई यसो धोका दियो के के भन्दाखेरि अब दुवैजना चिनेर म सोधिदिन्थेँ क्या केटीलाई पनि होइन, किन त 3 महिना दुबई जाँदैमा होइन सुमनमा तैँले केमा कमी देखिस् त, अब सुमन भनेर तिमीलाई भने होइन कि मैले उदाहरण दिएँ, सुमनमा के कमी देखिस् भन्दाखेरि अनि चुपचाप हुन्थ्यो कि, पैसा पनि टन्नै बोकेर आउँथ्यो 3 महिनामा के गर्थ्यो पनि है। अनि उनीहरूलाई म सोध्थेँ कि सुमनको भन्दा त्यहाँ पाकिस्तानीहरूको ठुलो थियो हो भनेर सोधिदिन्थेँ कि म सिधै।
के मन?
अँ मन अर्को नसोध्नु है दर्शकवृन्दहरू।
ए
तर मनको कुरा गर्नुपर्दा होइन, अब विश्वमा होइन कुनै पनि
सबैभन्दा ठुलो मन भएकै नेपाली।
देशको नागरिकहरूभन्दा होइन हामी नेपालीहरूको पनि ठुलै छ क्या मन।
केटी यो दुई अर्धी लागेको छ क्या हो है।
होइन, मन भनिरह।
ठिक छ, मन किन हामी नेपाली भनेको होइन, एउटा कुनै एउटा युट्युबरले एउटा बिरामी देखाएर होइन उहाँ त एकदम बिरामी हुनु यसो हुनुभयो भनेर अलिकति रोइदियो भने होइन रातारात करोडौँ उठ्ने ठाउँ हो क्या यो देश भनेको। यो विश्वमा कहीँ पनि हुँदैन। एउटा बकमभुसे गफाडी आएर यो बस्ती बनाउँछु भनेर देखाइदिन्छ होइन, भारी बोकाएर त फोटो खिच्नको लागि मात्र, भिडियो खिच्नको लागि मात्रै भारी नाम्लो लाएर बोक्छन् क्या, ऊ खुइ गरेर जस्तो पसिना पुछाएको गर्छन् होइन, रातारात यहाँ करोडौँ अरबौँ पठाइदिन्छ क्या।
भनेपछि मन ठुलो छ नेपालीको,
नेपालीहरूको मन मतलब संसारको धेरै ठाउँ घुमेको छु होइन,
पाकिस्तानीको भन्दा नेपालीको मन ठुलो छ नि त।
संसारको कुनै पनि मान्छेहरूको भन्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो चाहिँ त्यस्तो छ है, फेरि मेरो त ठुलै छ साँच्चै नै मन।
भनेपछि उहाँले पनि पाकिस्तानीको मन ठुलो देखेर नै उहाँ चाहिँ त्यता लाग्नु भयो त भन्ने तपाईँको भनाइ होइन त?
खै थाहा छैन, I don't know होइन। अब के हो, म चाहिँ होइन एउटा लोग्नेले त्यत्रो दुःख गरेर पठाएको छ होइन, उसको नि केही आशा होला, श्रीमती अमेरिका जान्छ पछि मलाई पनि लिएर जाला, आशा त्यही हो नि त।
एउटा सुन्दर फ्यामिली होला होइन?
सुन्दर परिवार होला, अमेरिका संसारको सबैभन्दा शक्तिशाली राष्ट्र होइन, त्यहाँ गएर लोग्ने स्वास्नी बसौँला, काम गरौँला, बच्चा बच्ची जन्माउला, बच्चा बच्ची उतै गएर जन्माएपछि उतैको नागरिक हुन्छ होइन, त्यो सपना हुन्छ नि त।
अब त हुँदैन नि त।
हुन त यो चिज हामीले नेपाली भएर होइन नेपालमा बसेर भन्न नहुने हो, तर के गर्ने, राजनीतिज्ञहरू भ्रष्टाचारी चोर साले गधा भाते चोर उल्लु पाजीहरूले यस्तो सिचुएसन बनाइदिएको छ कि होइन, नेपालीहरूको सपनै त्यही हुन थालिसक्यो क्या। अब यस्तो सिचुएसनमा स्वास्नीले सबैतिरबाट ब्लक गरिदिएपछि लोग्नेको मन त दुख्छ नि त, भलै सानै होला अरे ल उसको मन, त्यो सानै मन पनि त दुख्नु त दुख्यो होला नि त, भाटाक भाटाक उफ्रियो होला नि त सम्झेर।
त्यो माथि श्रीमतीले अमेरिका जस्तो देशमा पठाएको त्यत्रो खर्च गरेर होइन,
अनि त्यो अनि अहिले आएर केटीले भन्नुभएको छ होइन, म पैसा फिर्ता गरिदिन्छु हो कि होइन, I don't know होइन, अहिले तिमीहरूले देखाएअनुसार चाहिँ पैसा फिर्ता गरिदिन्छु तर डिभोर्स पछि भनेको छ नि त होइन। अब त्यो के भने मैले बुझिनँ। अब भने मतलब
दालमा कुछ काला है भने बुझ्नु पर्यो।
अब मेरो तर्फबाट यो केटाकेटीलाई सल्लाह चाहिँ के छ भने अब मिलेर काम छैन, किन अब मनमा फ्याक्सन आइसक्यो नि त,
त्यो मन फेरि मिल्न नि सक्छ नि त,
मिल्दैन, यस्तो चिज भइसक्यो मिल्दैन क्या, मुख मिल्ला होइन, तन मिल्ला मन मिल्दैन क्या यस्तो केसमा। म चाहिँ अब छुट्टिने भन्छु म चाहिँ। यदि केटाको पक्षबाट होइन के के उनीहरूको खर्च पानी के के भएको छ होइन, त्यसको हिसाब गरौँ, उसले गरेको दुःखको हिसाब गरौँ होइन, त्यो भरपाई गरिदिउँ, छुटोस् अब यो चाहिँ। अब म केटा उहाँ त्यो भाट भाइलाई पनि के भन्न चाहन्छु भने होइन, अब पछि नलाग भाइ, उनीहरूले भाइ नै होला होइन, भाइ भन्दै कति वर्षको थियो कुनै
जे हुनु भइसक्यो होइन।
भाइ नै हो नि होइन, भर्खर बिहा गरे भनेपछि होइन, हामी बिहा गरेर एकदम पुरानो भइसक्यो।
तपाईँले 40 कटिसक्नु भयो।
उमेर त 18 हो, तर नागरिकतामा चाहिँ कटिसक्यो 40। अनि म चाहिँ के भन्छु भने होइन, अब श्रीमती भनेर अब पछि नलाग भाइ, म चाहिँ त्यही भन्छु। फेरि पश्चिमतिरका मान्छे कता हो, पश्चिमको भाट भनेपछि पश्चिमको जस्तो लाग्छ मलाई। पश्चिमतिरको मान्छे अलिक सोझो पनि हुन्छ क्या। म यो देश नेपाल 14 अञ्चल 75 जिल्ला, अहिले त 77 जिल्ला भन्छ, अहिले त 7 प्रदेश भन्छ होइन, अधिकांश ठाउँमा म पुगेको छु होइन। पश्चिमतिरको मान्छे अलिकति सोझै हुन्छन् क्या,
सोझो भएर पाकिस्तानीसँग लाग्यो त,
केटा भनेर पनि केटी भनेर केटी नै उतैको हो।
केटी पनि त उतैको हो नि त,
अब सोझै भएर त पाकिस्तानी सल्लाह, पाकिस्तानीले फकायो नि त, सोझै भएर त फकायो त, अलिकति चलाक भइदियो त, अलिकति मेरो घरमा लोग्ने छ ऊ छ भनेर ऊ हुन्थ्यो, मनमा काबु गर्थ्यो होइन।
के गर्ने समाएर परिस्थितिले त्यस्तो बनाउन सक्छ।
अब पाकिस्तानी अब अलिकति अब तिमीले भने जस्तै नेपालीभन्दा अलिक ठुलो हुन्छ भन्यो हाइटमा उमा, अब त्यो भाइ भाटको भाइको हाइट कतिको थियो के थियो कुनै होइन। मैले पाकिस्तानी केटाको फोटो पनि हेरेँ, तर मलाई चाहिँ होइन हाम्रै नेपाली भाट भाइ राम्रो लागेको थियो फेरि अनुहारमा चाहिँ,
भनेपछि जस्तै यो समस्याहरू त
अनुहारभन्दा मुनिमा के छ मलाई थाहा छैन, मनमा के अनुहारभन्दा मुनि हुन्छ नि मन कसलाई
भेट्ने मन छ तपाईँलाई हाम्रो योगेन्द्र भट्ट भाइलाई?
अब हामी भेटेर नि के गर्ने, मैले यहीँबाट सल्लाह दिएँ, यत्रो 25-30वटा क्यामेराले खिचेको छ होइन, यो काहीँ न काहीँ त उसले हेर्छ। म चाहिँ के भन्छु भने आफ्नो हिसाब किताब गर्ने, हिसाब किताब बुझाएन भने होइन मलाई सम्पर्क गर भन्छु म चाहिँ। कुरा हेल्प गर्न हामी तयार छौँ, हाम्रो म मात्र होइन कि हाम्रो सबै यत्रो मिडिया सबै तयार छ क्या, छैन उहाँको सपोर्टमा हामी छौँ।
हेल्प गर्नको लागि।
किनभने अब अमेरिका गएर होइन, अमेरिका ठुलो देशमा आइपुगे एउटा कहिले पनि पाप गर्नुहुन्न क्या, त्यो पापले होइन यो कलियुग हो होइन भन्न त भन्छन् मान्छेहरूले, पापीहरूले होइन, यो युगमा जसले गर्छ पाप त्यसलाई हुन्छ फली फाप भन्छ होइन।
तर त्यस्तो हुँदैन कि यो कलियुगमा यो जन्ममा गरेको पापको फल पनि यही जन्ममा भोग्नुपर्छ, पुण्यको फल पनि यही जन्ममा पाइन्छ क्या। दिने मान्छेलाई भगवान्ले दिइरहेको हुन्छ, धुच्छु भन्ने मान्छेलाई होइन भगवान्ले लुटी पनि रहेको हुन्छ क्या, थुती पनि रहेको हुन्छ क्या। त्यो चिज चाहिँ त्यो हाम्रो पनेरू नानीलाई भन्न चाहन्छु। तर त्यो एउटा मनको कुरा हो होइन, मन यो हाम्रो मान्छेको मन हुन्छ नि, कुन बेला कतातिर मोडिन्छ थाहा नै नहुँदो रहेछ क्या। झन् अहिलेको सिचुएसनमा पहिला पहिला हो भने होइन, एकजना मैले धेरै इन्टरभ्यूमा भनेको छु कि यो कुरो, एकजना केटा एकजना केटी नै भनेर बस्थ्यो, एकजना केटी एकजना केटा नै भनेर बस्थ्यो पहिला पहिला। हाम्रै पालासम्म पनि त्यस्तो थियो। तर अहिलेको जमानामा मैले धेरै इन्टरभ्यूभन्दा अगाडि भनेको छु होइन, एउटा केटा एउटा केटी भनेर कोही पनि बस्नेवाला छैन, एउटा केटी एउटा केटा भनेर कोही पनि बस्नेवालै छैन क्या। किन अहिले सामाजिक सञ्जालको युग हो, मोबाइलमा अनेक थरी देख्छन्, त्यहाँ साइज साइजका मान्छे देख्छन्, अनि त्यो खोज्नलाई भौतारिन्छन् क्या। थरी थरीका केटी देख्छन् केटाहरूले पनि होइन, ओहो यो पो राम्रो, आम्मामामा यसको यो राम्रो, यसको यो राम्रो, कहाँ पाइएला। केटाहरू नि भौतारिँदै हिँडिरहेको हुन्छ क्या, कसको रियाक्सन के आउँछ भन्दै हिँडिरहेको हुन्छ। केटी पनि होइन कसको के भन्दै होइन, यो चिजले बिग्रिरहेको हो क्या। सुन्दा सुन्दा मान्छेलाई नराम्रो लाग्ला होइन, वास्तविक कुरा यही हो क्या।
दाइ कतिको भौतारिनु भएको छ?
हामीलाई सामाजिक सञ्जालले धेरै चिज सजिलो पनि बनाएको छ, तर मानवीयता चाहिँ हराउँदै गइरहेछ क्या, मानवीयपन हराउँदै गइरहेछ। अहिले कसैको जन्मदिन आयो भने फेसबुकमा पोस्ट गरेन भने रिसाउँछन् यार।
होइन ना,
तिम्रो बर्थडे भयो, मैले तिमीलाई होइन घरमा तिमी मेरो घरको मान्छे भाइ भयो मान्यो होइन, ए आज सुमनको बर्थडे भनेर चट्ट घरमा कुखुरा सुखुरा काटेर खसी काटेर भोज खाएन, तिमी मान्दैनौ भन्छ, खै मलाई पोस्ट खै भन्छ क्या।
फेसबुकमै गर्नु पऱ्यो होइन?
यो जमाना आइसक्यो क्या अब। अनि यो सामाजिक सञ्जालले राम्रो पनि गरेको छ होइन, धेरै चिज सिक्न पनि पाइन्छ होइन, अर्थ पनि पाइन्छ, तर
होइन दाइ, दाइ मैले यहाँ रोकेँ क्या तपाईँलाई।
अनि सजिलो भयो क्या, किनभने अप्सन धेरै भयो क्या। पहिला पहिला सामाजिक सञ्जाल थिएन। अब त्यो अहिले तिमीलाई मैले भाइ बनाएको थिएँ, अब मेरो बुढी बनाएको एकछिनलाई, तिम्रो मेरो बिहा भयो, मेरो लागि तिमी छौ, तिम्रो लागि हामी कुनै गाउँमा छौँ, मेरो लागि तिमी नै शब्द हो, तिम्रो लागि म नै शब्द हो नि त। तर अहिले सामाजिक सञ्जालको युगमा के छ भने तिमी नेपालकै कुनै गाउँमा बसेर पनि होइन अमेरिका बस्ने केटालाई पनि तिमीले पट्याउन सक्यौ, अथवा मैले अस्ट्रेलिया बस्ने केटीलाई पट्याउन सकेँ। एकदम वर्ल्ड त एउटा मुठीमा आइसक्यो नि त, हातमै आइसक्यो। अनि अप्सन धेरै पायो क्या। अनि सुमन मेरो बुढी भयो होइन, सुमनभन्दा त ऊ राम्रो देखेँ मैले फेसबुकमा, आहा यार फिगर आम्मामामा खतरा, अथवा मैले उतादेखि इभागिरीदेखि आम्मामा इभागिरी आम्मामा हेर बवाल छ भने होइन म इभागिरीलाई म्यासेज गर्न थाल्छु कि, अथवा अर्को कुनै विदेशमा बस्नेलाई म्यासेज गर्न थाल्छु। यदि म्यासेज गर्दाखेरि होइन ठ्याक्क ठाउँमा लाग्यो भने त केटीले पनि मन पराइदियो भने त लभ पऱ्यो त्यहाँ, अनि सुमन मैले नराम्रो देख्न थाल्छु कि।
दाइले कतिजनाले गर्नुभएको छ त्यो चाहिँ दाइको पनि खुलाउनु अलिकति।
मेरो त सबै म ओपन बुक हुँ होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, पहिला लभ नपराए होइन धेरै पऱ्यो। 72 सालको भुइँचालोसम्म म डायरीमा लेखेर राख्थेँ। 72 सालको बेलामा मेरो घर भत्क्यो, अनि एक वर्षसम्म यत्तिकै घर छोडिदिएको थिएँ, त्यो हावाहुरी पानीले त्यो कता कता हरायो, त्यो लेख्न छोडिदिएँ।
डिजिटल रेकर्ड राख्नु भएको थिएन, त्यतिखेर आएको थिएन कि डिजिटल रेकर्ड?
थिएन अहिले छैन। पहिला हामी टिनेज हुँदाखेरि यस्तो सामाजिक सञ्जाल थिएन नि त, त्यही पनि मेरो अलिकति लभ चाहिँ बढी नै पर्थ्यो, किनभने होइन म एकदम राई समालको फ्यान, कपाल लामो लामो पाल्थेँ होइन राई समाल स्टाइलले, अनि घरि राई समाल जस्तो देखिने, घरि रमेश उप्रेती जस्तो देखिने है। अनि कहीँ कतै घुम्न पोखरा घुम्न गयो नि त्यो बेला मोबाइल जस्तो क्यामेरा र त्यो रिलवाला क्यामेरा पैसा तिरेर खिच्नु पर्ने त्यो क्यामेरा हुन्थ्यो, त्यसले पनि खिच्न आउँथ्यो कि मसँग, त्यो त्यसरी लभ पर्थ्यो। फेसबुक आएपछि त कति पऱ्यो पऱ्यो, म आफै भन्छु कति पऱ्यो पऱ्यो के।
गनेर साध्य छैन होइन?
अब फेसबुकमै त म्यासेजको लभ त हजारौँ कति लाखौँ भयो होला, भेटघाटै हुने लभ भने क्या मैले, त्यो पनि धेरै पऱ्यो क्या। यो सामाजिक सञ्जालको करामत हो क्या। अनि
दाइको नि मन ठुलो छ नि त दाइको होइन?
जसलाई पनि दिउ दिउ लाग्छ, मन कताबाट ऊ हुन्छ होइन। अनि त्यही भएर म मात्र आफू चोखो छु भन्न मिलेन नि त होइन। अनि सामाजिक होइन, यो सामाजिक सञ्जालले गर्दा हो क्या, कसको मन ठुलो भन्दै खोज्दै हिँड्छ कि मान्छेहरूले।
मन ठुलो भएपछि चोखो हुँदैन नि त।
झन् त्यो अहिले हुन त नेपालमा त्यो ब्यान गऱ्यो भन्छ पोर्न साइटहरू यत्र ब्यान गर्नु सबै मजाले हेर्न पाइन्छ यार। अनि त्यो झन् त्यस्तोले झन् बिगार्छ क्या, खोज्न खोत्तला सुरु हुन्छ क्या त्यस्तो फिल्म हेरेपछि।
दाइले नि हेर्नुहुन्छ
कहिले काहीँ हेरिदिन्छु, नहेरिदिन्छु को चाहिँ छ होला, तिमीले हेर्दैन
महिनामा कतिचोटि हेर्नुहुन्छ?
त्यस्तो खासै हेर्दैन। पहिला पहिला हेरिन्थ्यो, पहिला पहिला चाहिँ होइन यस्तो मोबाइल सोबाइल नहुँदाखेरि हामी थानकोटमै त्यो भिडियो पार्लरमा गएर हेर्थ्यौँ। अरू हिन्दी फिल्म हेरेर भन्दा त्यो फिल्मको अझ विशेष पैसा तिर्नु पर्थ्यो होइन। अब अहिले त मोबाइलमै आउँछ होइन, थरी थरीको, हिन्दी हेर्ने कि इङ्ग्लिस हेर्ने कि नेपाली हेर्ने कि कोरियन हेर्ने कि होइन। त्यही त्यही मान्छे छान्न थाल्छन् क्या, केटाले पनि केटीले पनि क्या। केटाले त्यस्तै केटी होस् भन्ने चाहन्छ, केटीले पनि त्यस्तै केटाहरू खोज्न थाल्छ क्या। अनि यहाँ फ्याक्सन आउँछ रिलेसनमा। अब यो केस पनि त्यही अमेरिका काण्ड पनि यही हो। अब म यो दुईजना भाट र पनेरुजीलाई के भन्छु भने होइन, अब यो लफडा नगर्नुहोस्, यो आफ्नो आफ्नो बेइज्जत हुने हो होइन। यो के के खर्च भएको छ, के के भएको छ मिल्नुहोस् भन्छु म चाहिँ,
मिलेर आफ्नो आफ्नो बाटो लाग्यो भने होइन,
आफ्नो आफ्नो बाटो लाग्नुहोस्। कि अब ऊ अमेरिकामा पाकिस्तानीसँग भन्ने कुरा आइरहेको छ, तर केटीले चाहिँ मेरो साथी मात्रै भनेको छ है, फेरि यो कुरो नि आउनुपर्छ फेरि। अब के हो त हामीले देखाएको छैनौँ होइन, तर आफ्नै बुढोलाई ब्लक गर्ने भनेपछि दालमा केही न केही कालो छ भनेको जस्तो कुरो त भयो, केही न केही कालो होइन, पुरै दाल नै कालो रहेछ भन्ने भइसक्यो क्या। त्यही भएर म भाट भाइलाई चाहिँ होइन के भन्छु भने होइन, मिलाउनु यो कुरो। तपाईँहरू भाइरल भइरहनु भएको छ, ठिक छ होइन। अहिले यत्रो क्यामेरा 25-30वटा क्यामेरा यहाँ छ यार, यहाँ राया समालको बारेमा यत्रो क्यामेरा आउँदैन बोल्न पऱ्यो भने। अब त्यो भाट भन्ने को हो, त्यो पनेरु भन्ने को हो, अहिले सबले चिनिरहेको छ हामीलाई होइन। उहाँहरूलाई व्यक्तिगत रूपमा त फाइदा भयो होला, तर परिवारहरूलाई दुःख हुन्छ नि त।
सामाजिक रूपमा होइन।
सामाजिक रूपमा सामाजिक त हाम्रो भाँडो भैलो भइसक्यो कि रियलमै।
ओके, अन्त्यमा छ दाइ केही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, उनीहरू दुईजनाको एउटा सेफ ल्यान्डिङ होस् भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धन्यवाद दाइ।
अझ सकिन्छ भने त होइन, केटी हाम्रो पनेरुजीले होइन, यदि उहाँको पाकिस्तानी त्यो जुन केटा छ ऊ साथी मात्र हो भने होइन, अझ पनि चाहन्छ मिल्नुहोस्, आउनुहोस् नेपाल, नेपालमै के गरौँ, अथवा बुढोलाई बोलाउनुहोस् नेपाल, एकेर अमेरिका, उतै के गर्नुहोस्, यहाँ रेमिटेन्स पठाउनुहोस्। हाम्रो देशका नेताहरूले ती रजाइ गर्छन् उफ्रेर, त्यो पनि अप्सन छ यदि साथी मात्रै हो भने। अब पाकिस्तानी नै मनमा बसिरहेको छ भने होइन छुट्टिनुहोस्, किनभने यस्तो चिजमा होइन, यस्तो रिलेसनसिपको केसमा होइन, त्यहाँ एकदम ठुल्ठुलो अपराध पनि घट्न सक्छ क्या। कतिले मान्छे मारेर कयौँ घटना छ नि त, लोग्नेले स्वास्नी काटेर आउँछ, स्वास्नीले लोग्ने काटेर आउँछ होइन। त्यस्तो घटना नहोस्, यो क्राइमतिर नजाओस् भन्न चाहन्छु क्या। मिल्न सक्नुहुन्छ भने मिल्नुहोस् दुवैजना होइन। यसले यसो गरे उसले यसो गरे भनेर एकतिरबाट लोग्ने बोल्ने, एकतिरबाट स्वास्नी बोल्ने, भोलि गएर परिवार बोल्न आउने होला, उताबाट अर्को परिवार बोल्न आउने होला होइन। यो भनेको आफ्नै बेइज्जत हो होइन। भाइरल त हुनुहुन्छ चिन्ला मान्छेहरूले होइन, तर चिनिने तरिका हुन्छ, प्रख्यात हुने कि कुख्यात हुने भनेर क्या। एउटा प्रख्यात भइन्छ, सबले हाई हाई गर्छन्, एउटा कुख्यात बनिन्छ क्या। भाइरल हुने हो भने होइन, यहीँ मानिसहरूमा अहिले नाङ्गै दौडिदिउँ त हामी सबैजना रातारात भाइरल हो क्या, पुरा दौडिने लन्डन लन्डन नाङ्गै सबले मोबाइल त्यसो हुन्छ कि त्यहाँ
वर्ल्ड वाइड भाइरल होइन।
वर्ल्ड वाइड भाइरल हुन्छ। तर त्यो कुख्यात हो नि त, प्रख्यात त होइन नि त होइन। त्यही भएर आफू आफूलाई कन्ट्रोल गरौँ, मिल्न सक्नुहुन्छ भने दुईजना मिल्नु होला, त्यसमै म खुसी हुन्छु होइन। तर मैले देख्दा चाहिँ होइन अब यहाँ मिल्न जस्तो लाग्दैन, एकअर्काको हिसाब किताब गरौँ, यसले उसलाई दोष लाउने, उसलाई उसलाई दोष लाउने होइन। म चाहिँ यो मामलामा होइन यो केटाको पक्षमा छु होइन। उसले मात्र पैसा हाले होइन, मेरो घर परिवारले पनि हालेको छ, उनीहरूले आधी हालेको छ, आधी हालेपछि त सिद्धिको हो त। अर्को कुरो बिहे गरेको झ्याइ झ्याइ पञ्चे बाजा बजायो कि ब्यान्ड बाजा बजायो अथवा कोर्टमै गऱ्यो होइन, बिहे त भएको हो नि त। अहिले अमेरिका गएँ भन्दैमा होइन, एउटा ठुलो कन्ट्री पुगेँ भन्दैमा ठुलो त म त मान्दिनँ है फेरि। मलाई अमेरिका जाने कुनै रहरै छैन क्या। आजभन्दा जमानामा 73 सालमा आएको ग्रिन कार्ड च्यात्ने मान्छे म हो क्या, नेपाल छोडेर जान्न भनेर, जे गर्छु नेपालमै गर्छु भनेर। मलाई संसारमा होइन अमेरिका र अस्ट्रेलिया बाहेक प्रायः जसो देश घुमिसकेको छु, तर जहाँ पनि घुमेँ होइन नेपाल जतिको राम्रो मलाई काहीँ पनि लाग्दैन, नेपाली जतिको राम्रो काहीँ पनि लाग्दैन होला। कति नेपालीहरू होइन त्यो कमेन्ट हेर्दा चाहिँ नेपाली जतिको होइन गइरहेको मान्छे नि काहीँ छैन जस्तो पनि देखिन्छ फेरि, तर तिनीहरूको अलिअलि झुन्ड मात्र हो क्या, त्यो मामुवालाहरू छन् नि, त्यो नेपालीहरूलाई बदनाम गर्ने मान्छे तिनीहरू हुन् क्या। तर होइन भने होइन म धेरै देश घुमेको छु होइन, नेपाल र नेपाली जतिको होइन एकदम वेलकमिङ नेचर भएको मान्छे होइन मैले संसारमा कहीँ पनि देखिनँ क्या। यो नानीको नि ल पाकिस्तानी साथी नभएर उहाँको ल बोयफ्रेन्ड नै होस् रे, हुनेवाला श्रीमान नै होस् रे, तर हेर्दै जाऊ नानी होइन, कालान्तरमा गएर होइन तिमीले भन्ने छौ होइन यो जयकिसन बस्नेतले यो भनेको थियो भन्ने कुरो याद गर यो इन्टरभ्यू होइन, पछि गएर तिम्रो अहिलेकै लोग्ने ठिक थियो भनेर होइन कुनै दिन तिमी आफै रोएर आउनेछौ।
किनभने यस्तो चिज मैले धेरै भोगेर आएको छु क्या। तिमीहरू अलिकति उमेर छ होइन, उमेरको त्यो वयसको बेलामा अलिकति आँखा देखिँदैन, त्यो पनि हुन्छ होइन। त्यही भएर अहिले कसको ठुलो छ भनेर खोज्दै हिँड्ने गर्नुहुन्न क्या। मन क्या मन, नेपालीको जतिको राम्रो मन र ठुलो मन मैले चाहिँ देखाएको छैन क्या।
हस्, धन्यवाद है।
होला मैले भनिने कति मान्छेको सानो पनि होला मन होइन, तर त्यो सानै मन हुनेलाई पनि सम्झाइ बुझाइ गरेर होइन हामीले लाइनमा ल्याउन सकिन्छ नि त होइन। तेरो मन सानो छ त गइगयो त फट भनेपछि त्यो मान्छे त झन् उग्र हुँदै जान्छ नि त होइन। त्यसले जे पनि गर्नु सक्छ क्या, मान्छेलाई सम्झाउने हो, बुझाउने हो क्या। र अन्त्यमा त्यही भन्न चाहन्छु होइन, यो केसमा अहिले पनि भने अन्त्यमा फेरि भनिदिन्छु, मिल्न सक्ने ठाउँ छ भने मिल्नुहोस्, जुन म देख्दिनँ। यदि दुवैजना अलग नै हो भने होइन, हिसाब किताब चाहिँ क्लियर गर्नुहोस्, त्यही भन्न चाहन्छु। र मेरो ड्राइभर म माइलो 2 एकदम चाँडै नै रिलिज हुँदैछ गीत होइन। हाम्रो चर्चित गायक रामचन्द्र काफ्लेज्यूले होइन कमब्याक गर्दै हुनुहुन्छ। पहिलाको ड्राइभर म माइलो भयङ्कर हिट भएको गीत थियो होइन, त्यसकै 2 अहिले हालसाल हामीले पोखरामा 5-7 दिन लगाएर सुटिङ सिधाएर आयौँ होइन। त्यसमा ड्राइभरको रोलमा म छु, खलासीको रोलमा हाम्रो म्याकुरी हुनुहुन्छ होइन। अब कति रमाइलो होला गीत याद गर्नुहोस्। गायक रामचन्द्र काफ्ले, ड्राइभर जयकिसन बस्नेत, खलासी म्याकुरी, त्यसलाई प्रतीक्षा गर्नु होला, चाँडै नै रिलिज हुँदैछ, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। उसले गर्दा म कति ठाउँमा हाँसो रोक्न नसकेर म